संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। यहाँहरू सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। त्यसै गरी 8 मार्च नारी दिवसको पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। देश तथा विदेशमा रहनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ। होली हामी सबैको निकै महत्त्वपूर्ण चाडको रूपमा, पर्वको रूपमा हामीले मनाउँदै आइरहेका छौँ। एउटा रङै रङको पर्व भनेर हामीले यसलाई खुसियालीका साथ मनाउँछौँ। नेपालभरि विभिन्न ठाउँमा आफ्नो तरिकाले मनाइने यो होली पर्व, होली भनिन्छ, कतै कतै होरी भनिन्छ। हाम्रो सुदूरपश्चिममा पनि यसलाई धुमधामसँग मनाइन्छ। यसको आफ्नै विशेषता छ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीले एकजना व्यक्तित्वलाई निम्त्याएका छौँ। उहाँ चाहिँ सुदूरपश्चिमको दार्चुला शैल्य शिखर नगरपालिका 8 अम्तोलीमा जन्मिनु भएको रामदत्त पन्त डेउडिया कलाकार पनि हुनुहुन्छ। उहाँ नेपाल टेलिकम काठमाडौँमा कार्यरत हुनुहुन्छ। आज हामी उहाँसँग होलीको बारेमा कुराकानी गर्नेछौँ र होलीमा गाइने विभिन्न गीत हुन्छन्, विभिन्न रामचरित्र, कृष्ण चरित्र, विभिन्न गाथाहरू हुन्छन्, यी पनि हामी सुन्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर,
यहाँलाई होलीको धेरै धेरै शुभकामना।
धन्यवाद। मेरो तर्फबाट पनि शुभकामना छ होलीको, होइन? होली आउँदैछ अब।
हजुर, यो होली पर्वलाई विभिन्न तरिकाले मनाइन्छ। अब हाम्रो सुदूरपश्चिममा पनि दार्चुला बैतडीमा फरक तरिकाले, त्यसै गरी यता अछाम बझाङ बाजुरातिर फेरि अर्कै तरिका हुन्छ, डोटीतिर डडेलधुरा होइन, आफ्नो तरिकाले। त्यसै कैलाली कञ्चनपुरमा हाम्रो मनाउने तरिका फरक छ। आज हामी दार्चुला बैतडीमा कसरी मनाउँछन् होली, यस विषयमा यहाँसँग कुराकानी गर्छौँ। हामीलाई यो होलीको बारेमा अलिकति यो के हो, खास कसरी मनाउँछन्, यस विषयमा त हामी फेरि कुराकानी गर्नेछौँ। होलीको बारेमा अलिकति बताइदिनु पर्यो।
होली अब यो हाम्रो पौराणिक एउटा हिन्दू धर्मको प्रमुख संस्कृतिमध्येको एउटा संस्कृति हो। सत्ययुगमा भगवान विष्णुको परम भक्त रूपमा देखा परेका हिरण्यकश्यपका छोरा प्रहलादलाई नास्तिक रहेका हिरण्यकश्यपले वध गर्नका लागि आगोबाट पनि जल्न नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकाको काखमा राखेर आफ्नो छोरालाई जब आगोमा भस्म गर्न खोज्यो, त्यति बेला भगवान विष्णुको एउटा भक्त भएको नाताले प्रहलाद चाहिँ जोगिनु भयो।
हजुर
उल्टै अब होलिका देवी चाहिँ जलिन् र त्यो हिसाबले चाहिँ एउटा भगवान विष्णुको ले जब आफ्नो भक्तलाई जोगाउनलाई जुन एउटा गलत संस्कारका विरुद्धमा चाहिँ आफ्नो सत्यलाई जोगाउनका लागि जुन काम भयो, त्यो चाहिँ त्यसैले त्यसलाई चाहिँ असत्यमाथि सत्यको विजयको रूपमा अब होलिका देवीको रूपमा पनि मानिन्छ।
हजुर
र द्वापर युगमा कंसले राक्षसिनी कहले कि एउटा पुतनालाई पनि जलाउन के अरे वध गरेको खुसियालीमा पनि तत्कालीन ब्रजवासीहरूले चाहिँ एउटा हर्षोल्लासका रूपमा अब होलीलाई चाहिँ सुरुवात गरेको पाइन्छ यो पौराणिक हिसाबले।
हजुर, यसलाई यो एक दिन खेलिन्छ कि कति लामो समयसम्म खेलिन्छ? यसको के साइत हेरेर खेल्ने अथवा के हुन्छ हाम्रोतिर चलन?
होइन, होलीको अर्को नाम फागु पूर्णिमा पनि भन्छौँ हामी।
हजुर
फागु पूर्णिमा भनेको फागुनको शुक्ल पक्षमा अष्टमी तिथिदेखि यो सुरु हुन्छ र नेपाल सरकारले पनि यसलाई राष्ट्रिय पर्वकै रूपमा मानेर अब अष्टमीमा काठमाडौँको बसन्तपुरमा चिर एउटा लिङ्गो गाडेर चाहिँ यसको स्थापना गरिन्छ र पूर्णिमामा यसको अन्त हुन्छ।
हजुर हजुर
र हाम्रो सुदूरपश्चिमतिर चाहिँ नेपालको अब मेचीदेखि महाकाली, तराई, पहाड, हिमाल सबैतिर खेलिने भए पनि सुदूरपश्चिममा चाहिँ अलिकति भिन्नै किसिमले गाउने बजाउने, गाउँघरमा खेल्ने लगायतका हिसाबले घर घर गाउँ गएर सबैलाई आशिष दिने, सबैसँग आशिष लिने किसिमले चाहिँ खेलिन्छ।
हजुर हजुर,
यो पर्व चाहिँ अब सुदूरपश्चिममा अलि भिन्नै छ।
त्यहाँ पनि यो लिङ्ग गाड्ने चलन छ हाम्रोतिर पनि
होइन, लिङ्गो नै गाडेर अब यो चाहिँ अब राष्ट्रिय हिसाबले अब राजधानी बसेको कारणले राष्ट्रिय चाडपर्वलाई चाहिँ एउटा यो औपचारिकता प्रदान गर्नलाई अब रिङ्गो गाड्ने र त्यसको अब विधिवत रूपमा नेपाल सरकारले राज्यका तर्फबाट गर्ने दायित्व भयो त्यो।
हो। हजुर,
अब हाम्रो सुदूरपश्चिमतिर चाहिँ गाउँ गाउँमा अब आफ्ना आफ्ना किसिमले होली बनाउने भएको हुनाले त्यो चाहिँ अष्टमीदेखि नै खेल्न चाहिँ सुरु गर्छन्।
हजुर
तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने होलीको एउटा झन्डा सेतो कपडामा अब त्यो लट्ठीमा बाँधेर अब त्यो होली गाउँघरमा गाउँदै घर घरमा हरेक घरमा जाँदा जाँदै एकजना अगुवा जस्तो मान्छेले त्यो झन्डा बोकेर त्यो होलीको प्रतीकका रूपमा जाने र त्यसलाई चाहिँ अब पूर्णिमाका दिन जसरी काठमाडौँको बसन्तपुरमा त्यसलाई हामी लिङ्गो जलाएर उ गर्छौँ, त्यस्तै गरी हाम्रो त्यहाँ पनि अब त्यो झन्डाको चाहिँ जलाएर।
हजुर। त्यतिखेर गाउने केही त्यस्तो होलीको गीत केही छ त्यस्तो जस्तै सुरु गर्दाखेरि?
होइन, सुरु गर्दाखेरि यस्तो हुन्छ, अब हामीहरूको अष्टमीदेखि सुरु हुन्छ। अब गाउँघरमा अब सबै जम्मा भएर होली चाहिँ कस्तो भयो भने बालकदेखि वृद्धसम्म युवा तन्नेरी सबैले, अनि त्यसपछि तपाईँको धनी र गरिबले पनि त्यही खेल्छ एउटै होइन।
हजुर
अनि त्यसपछि मालिक र मजदुर पनि त्यही होली एउटै रङ्ग एउटै दिन अनि एउटै प्रकारले तरिकाले मनाउने होइन।
हजुर।
अब हाम्रो हिन्दू धर्मकै कुराकानी गर्दाखेरि यो जात जातिको पनि धेरै अब भनौँ न भेदभाव रहेकोमा पनि होली चाहिँ एउटा यस्तो पर्व हो जो सबैको एउटा साझो थलोको रूपमा रहेको हुन्छ होइन।
साझाको रूपमा। हजुर,
त्यसैले अब होली चाहिँ एउटा समानताको प्रतीक पनि हो भन्छु म। अब रङ्गहरूको पर्वको जस्तै समानताको प्रतीक पनि हो।
हजुर।
र हाम्रो उतातिर होली खेल्न चाहिँ कस्तो भने सुरुमा चाहिँ आफ्नो आफ्नो स्थानीय देवी देवता गाउँघरमा भएका थापना भएका देवी देवताको आँगनमा पहिला देवी देवताको स्तुति र देवी देवताबाट हामीले होली सुरु गरेको। हाम्रो होली चाहिँ पूर्णिमासम्म चाहिँ सञ्चालन चाहिँ निर्विघ्न रूपमा सञ्चालन होस् भनेर देवतासँग आशीर्वाद प्रार्थना गरेर गरिन्छ।
प्रार्थना एउटा। हजुर हजुर।
अब त्यसमा जस्तै हजुरले गीतकै कुरा गर्नुभयो, होली देवी देवताको आँगनमा सुरु गर्ने गर्दाखेरि भगवान् गणेशको जुन एउटा श्री गणेश गर्ने कुरो छ, सिद्धिको दाता विघ्न विनाशन होली खेलै गिरिजापति नन्दन, मुसोको वाहन गौरीको नन्दन होली खेलै गिरिजापति नन्दन, लाहो भवानी अक्षता चन्दन होली खेलै गिरिजापति नन्दन। यस्तो गरेर चाहिँ यो हामी देवी देवताका तर्फबाट आशीर्वाद लिएर अनि त्यसपछि होली सुरुवात गर्छौँ हामी।
ए हजुर, ए हजुर। यसमा हाम्रो वेशभूषाका कुरा पनि आउँछन्। यता अछामतिर खेलिने होली र अरू डोटीतिर खेलिने होलीमा एक प्रकारको हामी वेशभूषा अलिक फरक देख्छौँ। दार्चुला बैतडीको त्यस्तो केही छ?
होइन, दार्चुला बैतडी लगायत अब सुदूरपश्चिम सबैमा एउटा खालको त छ, तर पनि अब होली विशेष गरी अब हाम्रो सुदूरपश्चिमतिर कुमाउनी संस्कृतिबाट आयातित भएको हुनाले तत्कालीन महाकाली अञ्चलको दार्चुला बैतडी डडेलधुरा लगायत चाहिँ अब कुमाउसँग प्रत्यक्ष भौगोलिक सीमा नै जोडिएको भएको हुनाले त्यो पनि सेतो लुगा लगाउने, कुर्ता पैजामा लगाएर खेल्ने र अब त्यसलाई चाहिँ अब सेतो लुगामा चाहिँ अबिर अब रातो पहेँलो निलो जे जे अबिर भए पनि सेतो लुगामा अलि हर्षोल्लासपूर्वक मनाउने छ।
हजुर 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 हजुर
अछाममा चाहिँ अलि भिन्न खालको पनि देखिएको छ होइन।
हजुर।
अब हामीहरूले चाहिँ जुन सेतो लुगा लगाउने अनि त्यसपछि घर घरमा गएर चाहिँ यता भनौँ न काठमाडौँतिर देउसी भैलो खेले जस्तै गाउने बजाउने नाच्ने लगायतका सबै कुराहरू चाहिँ हामी सेतो रङको
एक गाउँदेखि अर्को गाउँसम्म गइन्छ कि होरीखेर आफ्नै गाउँमा सीमित रहन्छ?
होइन आफ्नो गाउँको चाहिँ नछोडिकनै गरिने भयो होइन।
हजुर हजुर
छरछिमेकी गाउँहरू जहाँसम्म एउटा अब एक त अब यातायातका हिसाबले पनि हिँडेरै गरिन्छ होइन।
हजुर
अनि त्यो चाहिँ गाउँ गाउँमा आफ्नो पेरिफेरीको गाउँ गाउँ सबैतिर गइन्छ। होलीको त एउटा पनि कस्तो भने हाम्रो उतातिर एउटा आफ्नो घरमा दुःख परेको बेला बाहेक होली चाहिँ आएन भनेपछि अब मलाई चाहिँ बहिष्कार गरे कि भन्ने खालको पनि अब त्यस्तोसम्म पनि अब त्यो एउटा अपनत्वका रूपमा सबैले बसेर रमाइलो गर्ने र एउटा खुसियाली साटासाट गर्ने भएको हुनाले सबैको घरमा गएर खेलिन्छ
हजुर। अनि योसँग सम्बन्धित हामीलाई के सुनाउनुहुन्छ त अब नयाँ?
होइन। अब
जस्तै होलीमा त विभिन्न चरणमा विभिन्न गाउँदै हिँडिन्छ। अब जस्तै सुरु गर्दा गणेशको सिद्धि गणेश भनेर हामीले प्रार्थना गऱ्यौँ होइन, आशीर्वाद मागेर अब सुरु गऱ्यौँ हामीले होली खेल्न भन्ने भयो।
हजुर हजुर,
त्यसपछि चाहिँ कस्तो खालको गाइन्छन्?
अब यसमा हजुरको अब सत्ययुगको कुरा भगवान् विष्णुको कुरो मैले अघि जोडी नै हालेँ। द्वापर युगमा कृष्ण लीला चरित्र लगायतका राधा कृष्ण गोपिनीहरूसँगको, अनि त्यसपछि यशोदाको बालो बडो झकडी भन्ने पनि एउटा त्यो गीत छ त्यस्तै सन्दर्भमा होइन।
हजुर, यहाँलाई त्यो याद छ भने अथवा लेखेर ल्याउनु भएको छ हामीलाई त्यो कोसेली भने हामीलाई सुनाइदिनुहोस् न।
होइन, यो याद त अब हामी त खेलिरहेका छौँ पहिलेदेखि होइन।
हजुर।
यशोदा तेरो बालो बडो झकडी, यशोदा तेरो बालो बडो झकडी, ओहो गाईका गोठमा लुकी बस्यो है, दुध दुहन गयो लकडी, यशोदा तेरो बालो बडो झकडी, ओहो पानीका धारामा लुकी बस्यो है, ए पानी भरन गयो लकडी, यशोदा तेरो बालो बडो झकडी। यो चाहिँ यशोदाको बालक जुन अब कृष्णलाई चाहिँ अब कृष्ण लीलाका हिसाबले बचपनमा चाहिँ अब त्यसलाई चाहिँ भगवान् कृष्णको चरित्रलाई गरेको, त्यसैले अब यो बच्चादेखि बुढेसकालसम्म सबैले अब यसलाई चाहिँ एक किसिमले गरेका हुन्छन्।
कृष्ण, हजुर। कृष्णको बारेमा यशोदाको बालो बडो झगडी भनेर यसरी भन्यो होला।
भली भने चञ्चल खालको छ, अब जहाँ गयो त्यतै अब ऊ गर्छ भन्ने खालको
यतिखेरै हो यो कति राम्रो होली फागुनमा भन्ने गाउने, त्यो चाहिँ
त्यो पनि छ। अब यो चाहिँ कस्तो भने हामीहरूको अब ऊ गइसकेपछि अब यो हाम्रो होलीको चाहिँ कुमाउँबाट आयातित भइसकेपछि अलिकति अब हिन्दी कुमाउनी गढवाली टोनहरू पनि आउँछन्, सुदूरपश्चिमको आफ्नो डोटेली टोन पनि हुन्छ नै होइन।
प्रकृतिसँग जोडिएर। हजुर।
अनि अब यसैको अब नेपाली स्वरूप चाहिँ अब होलीलाई चाहिँ अब फागुन महिनामा आउने हुनाले अब त्यो कति राम्रो होली फागुनमा भन्ने गीत पनि यसमा अब हामीले जोडेर गाइने गरेको पाइन्छ। कति राम्रो होली फागुनमा, कति राम्रो होली फागुनमा, ओहो रामले खेल्यो सीताले खेल्यो, रामले खेल्यो सीताले खेल्यो, अयोध्याका आँगनमा कति राम्रो होली फागुनमा। ए कृष्णले खेल्यो राधाले खेल्यो, कृष्णले खेल्यो राधाले खेल्यो, ए वृन्दावनका आँगनमा कति राम्रो होली फागुनमा। हो शिवले खेल्यो गौरीले खेल्यो, शिवले खेल्यो गौरीले खेल्यो, ए कैलाशैका आँगनमा कति राम्रो होली फागुनमा। यो घर घरमा गएर उ गर्दाखेरि चाहिँ अब जुन यो सँगै जसका घरमा खेल्यो त्यसको नाम लिएर पनि चाहिँ हामीले खेल्यौँ होइन, दार्चुला खेल्यो, बैतडी खेल्यो, अब यो हाम्रो आफ्नो चाहिँ समाजमा चाहिँ फल्नाको आँगनमा भनेर पनि गाएर एउटा चाहिँ त्यो घरमुलीलाई चाहिँ पुकारेर चाहिँ अब त्यो एउटा आशीर्वाद दिने उस पनि छ।
ए हजुर, ए हजुर हजुर। अनि यसमा यो होलीमा जस्तै अरू पर्वमा हाम्रा खाने विशेष प्रकार हुन्छन् नि खानाका, यो होलीमा विशेष के हुन्छ?
होलीमा खासै प्रकार भन्ने चाहिँ हुँदैन।
हजुर।
मैले देखेको अब होली चाहिँ विशुद्ध रूपमा चाहिँ हामीले आफ्नो गाउँघरमा जे पाक्छ त्यही खाएर जाने चलन हुन्छ। र हामीहरू कहाँ चाहिँ अब सुदूरपश्चिममा मुख्यतः दार्चुला बैतडीतिर चाहिँ अष्टमीदेखि पूर्णिमासम्ममा जुन होली खेल्दाखेरि घर घरमा गएर जुन आशीर्वाद लिइन्छ र त्यसबाट अब हामीले आफ्नो इच्छा अनुसार क्षमता अनुसारले चाहिँ अलिकति रकम पनि प्रदान गर्ने होली समूहलाई र आफ्नो घरमा भएको अन्न पनि लिएर प्रदान गर्ने भएर अब हामी होलीको अन्तिम दिन जुन दिन पूर्णिमा दिन होली सेलाउने हुन्छ, घर घरबाट लिएको त्यो अब प्रसाद रूपी अब चामल दाल लगायतको जे जे हुन्छ तरकारीहरू ती सबै चिज चाहिँ हामी सामूहिक रूपमा एक ठाउँमा पकाएर खान्छौँ।
हजुर। ए हजुर हजुर, वनभोज जस्तो बनाएर पिकनिक।
वनभोज जस्तो होली भोज भन्छ त्यसलाई, होली भोज भन्छ, होली भोज भन्छ।
ए हजुर, होलीको प्रसाद गाउँभरिमा हामी होली खेलेर जम्मा पारेको पैसा अनि त्यो अन्न,
हजुर, अन्न सबै चाहिँ हामी पैसाले अरू त्यहाँ गर्ने र अनि होली भोज
होलीको समयभरि रङ खेलेर त्यो विभिन्न गीत गाएर ती विभिन्न गाथा गाएर रमाइलो गरिन्छ। ल लास्टमा चाहिँ अन्तिम दिनमा यो भोज मनाएर खुसी।
हो, होली दहन गरेको दिन होली भोज खाएर सबै मान्छे त्यहाँ उपलब्ध हुन्छन्।
हजुर हजुर
र अब हाम्रातिर चाहिँ अब गाउँमा होलीबाट उठेको रकमले अहिले नयाँ चलन के पनि आएको छ भने होलीमा उठेको आफ्नो गाउँमा उठेको रकमले अनि गाउँमा चाहिँ सामूहिक काम गर्नलाई अरू त्यो रकम चाहिँ त्यता उपयोग गर्ने, सामाजिक कार्यमा पनि लगानी गर्ने चाहिँ त्यो बढेको छ केही न केही हिसाबले।
हजुर, सामाजिक कार्यमा लगानी गर्नुहुन्छ। हजुर, एकदमै राम्रो। हजुर, अहिले पनि त्यत्तिकै छ जसरी हामी पहिला हाम्रा बुढापाका हजुरबुवा बुवाहरूको पालामा जसरी खेलिन्थ्यो होली, अहिलेको अवस्थामा कस्तो छ प्रभाव? त्यो सामान्य रूपमा त्यति धार्मिक आस्था लिएर सांस्कृतिक आस्था लिएर खेलिन्छ, गाइन्छ या मनोरञ्जनको लागि?
होइन, अब धार्मिक आस्थाका हिसाबले त अब पौराणिक रूपमा अब जुन हाम्रो बुवा बाजेहरूका पालादेखि जुन खेलिँदै आएको छ त्यो कुरो अलिकति निरन्तरता चाहिँ दिने हामीहरूले पनि कोसिस गरेका छौँ। तर हामीहरू पनि अब सबै कुरोमा त्यति लगाउ नभइसकेको हुनाले यो एउटा चिन्ताको विषय चाहिँ के छ भने अब भावी पुस्ताले चाहिँ यो हाम्रो संस्कृतिलाई जुन मौलिक रूपमा हामीले सुदूरपश्चिमतिर मनाउँदै आएको छौँ यो कुरो बिर्सिँदै जाने हो कि भन्ने किसिमले पनि हामी काठमाडौँमा करिब 20 वर्ष जति भयो हामी होली खेल्न लागेको।
हजुर हजुर
यहाँ पनि हामी समूह बनाएर र सुदूरपश्चिम मूल घर भएर काठमाडौँमा बसोबास गर्ने भ्याएसम्म सबै ठाउँमा चाहिँ पुग्ने, नभए पनि अब जुन जुन ठाउँमा फोन गरेर ल हामी आउँदैछौँ तपाईँहरूका भनेपछि जसले अलि हार्दिकतापूर्वक बोलाउनुहुन्छ होइन, उहाँहरू कहाँ गएर हामी कहाँ पनि खेल्ने चलन चाहिँ छ।
हजुर
त्यो पनि कस्तो भने यही नयाँ पिँढीलाई चाहिँ यसलाई निरन्तरता दिनलाई प्रोत्साहित गर्ने किसिमले हामीले सुरुवात गरेका छौँ। अब कति समय अब भनौँ न यो वर्ष पनि अब त्यति भ्याइँदा जस्तो छैन, देशको राष्ट्रिय के अरे यो अब स्वास्थ्यको स्थितिले गर्दा पनि अन्तर्राष्ट्रिय रूपमै कोरोनाको प्रकोपले, तर हामी चाहिँ काठमाडौँमा निरन्तर रूपमा गर्छौँ यो।
हजुर हजुर। यो जुन यी विभिन्न गाथाहरू गाइन्छन्, विभिन्न होरी सम्बन्धी गीतहरू छन्, यिनी त हामीले पछिल्लो पुस्तालाई सिकाएनौँ भने लोप हुँदै जाने हो। अब यसपछि त नितान्त रङहरू मात्रै खेल्ने, हिलो छ्याप्ने, यस्तो खालको पानी छ्याप्ने यस्तो प्रवृत्ति देखिन सक्छ। वास्तवमा हाम्रो होरी एउटा धार्मिक र सांस्कृतिक पक्ष त अलग्गै छ। पछिल्लो समयमा अब यसरी हरायो, यसलाई हामीले निरन्तरता दिन सकेनौँ र हामीले जानेको कुरा आफ्नो अब आउने पिँढीलाई सिकाउन सकेनौँ भने त हाम्रो संस्कृति हराउँछ। यसलाई रोक्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
अनि यसलाई अब अलिकति पहिलो कुरो त हाम्रो त सुदूरपश्चिमको जुन एउटा भाषा छ नि, भाषा नै पनि अलिअलि लोप हुँदै गएर अब यो आधुनिकीकरणतर्फ ढल्किरहेछ होइन।
हजुर
हाम्रो कुमाउनी गढवालको संस्कृति र डोटेली संस्कृतिको सम्मिश्रण रूपमा जुन एउटा होली रहेको छ यो कुरोलाई अलिकति अब त्यहाँको संस्कृतिविदहरूले के केले एउटा किताबका रूपमा पनि निकालेर अब त्यसलाई अलिकति सङ्ग्रहित गर्ने काम चाहिँ गर्नुभएको छ। तर नयाँ पुस्तालाई त्यही मैले हजुरसँग अघि जोडेँ नि त, काठमाडौँमा पनि यो अलिक बढी जनसङ्ख्या चाहिँ हामी नयाँ आधुनिक हिसाबले काठमाडौँमा बस्छौँ, सुदूरपश्चिमको केही हिस्सा यहाँ छ। यो चिजलाई चाहिँ अलिकति निरन्तरता दिनलाई हामीले काठमाडौँमा अलिकति यसलाई संस्थागत रूपमै अलिकति यहाँ त एक दिन मात्रै खेलिन्छ काठमाडौँमा, हामी विगतको वर्षमा खेल्दा पनि होलीको जुन दिन राष्ट्रिय बिदा हुन्थ्यो त्यो दिन मात्रै खेल्थ्यौँ।
हजुर
अष्टमीदेखि नै यसलाई अलिकति संस्कृतिलाई जगेर्ना गर्ने किसिमले नै अलिअलि साँझ बिहान भए पनि यसलाई अलि निरन्तरता गर्नुपर्छ कि भन्ने किसिमका सोचमा छौँ।
हजुर
यसलाई अलि संस्थागत चाहिँ गर्न पाइएको छैन। त्यसैले यी विकृतिहरू विकृति पनि छन् यहाँ फेरि। अब म यो सहरमा आइसकेपछि अलिकति राम्रो कुरोको साथसाथै नराम्रो कुरो पनि सँगसँगै आउँछ भने जस्तै विकृति पनि छन्।
हो हो हो
हाम्रो त्यहाँ अघि खानेकुरा गर्नुभयो, हामी विशुद्ध रूपमा आफ्नो घरमा खाना खाएर आजभोलि यो अब अलिकति मौसम चाहिँ यो उखुको सखर खाएर बरु भनौँ न खाजाका रूपमा चाहिँ घर घरमा गएपछि सखर दिने, अनि त्यसपछि पानी र त्यो गुड खाएर पनि अब हामी चाहिँ त्यो होली खेल्थ्यौँ होइन।
हजुर हजुर
अब यहाँ चाहिँ अहिले त अब अलिकति हिलो छ्याप्ने, मोबिलले त्यो कालो अलकत्रा लगायतका दुनियाँ कुराहरू पनि विकृति छन्। अनि त्यसपछि पानी पनि अलिकति इच्छा विपरीत गर्ने कुरो होइन नि त, यो त स्वतःस्फूर्त रूपमा रमाइलो गर्छु भनेर रमाइलो गर्नेहरूको समूहका बिचमा खेलिने चिज हो।
हो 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 हजुर
इच्छा विपरीत र कसैको परिबन्धले पनि गरिरहेका कुरा, यी कुराहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ र सरकारी लेभलबाट पनि यो कुरो चाहिँ अलिकति निरुत्साहित गर्ने किसिमले अब सुरक्षा प्रबन्ध पनि मिलाएको चाहिँ हुन्छ। तर अहिलेको हकमा यो काठमाडौँमा बसेको युवा जमातलाई पनि यसमा गर्नलाई हामीले केही केही भनौँ न नयाँ खालको होलीमा पनि अब पुरानो भाषा भाका लय र पुरानो त्यो संस्कृतिलाई मात्रैसँग पनि नयाँ पुस्ता चाहिँ अलिकति भनौँ न संलग्न अलि अनिच्छुक हुने भयो हुनाले हामीले के के नयाँ खालका पनि होलीका कुराहरू पनि नयाँ नयाँ अलि अघि भने नि कति राम्रो होली फागुनमा भने पनि यो हामीहरू नै बसेर यो कुरो गऱ्यो भने अलिकति नयाँ पुस्ता पनि आकर्षित हुन्छ भन्ने किसिमले गरेका छौँ।
हजुर हजुर। यो विकृतिलाई र हाम्रो संस्कृति यो हो, तर अहिले यस्तो भइरहेछ भनेर जोडेर पनि यहाँले गीत होली सम्बन्धी गाउनुहुन्छ। हाम्रा दर्शकहरू पनि यो के रहेछ नयाँ भनेर अब होलीका कतिपय कुराहरू त उहाँहरू पनि अहिले टेलिभिजन हेरेर बसिराख्नु भएको छ, बाडुली हेरेर बसिराख्नु भएको छ, कतिलाई धेरै थाहा होला, कतिलाई थोरै थाहा होला, आफूले जाने अनुसारको कुरा गर्ने हो होइन। यो होलीको पछिल्लो समय नयाँ फेसन आयो भन्ने यहाँले बनाउनु भएको छ, त्यो चाहिँ
ए यो यस्तो छ, यो चाहिँ कस्तो भने आधुनिकीकरणमा जब राम्रा पक्ष पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन्, अनि होइन अनि पुराना संस्कृतिलाई पनि छोड्नु हुँदैन, त्यसलाई पनि सँगसँगै ल्याउनुपर्छ, त्यसको आधुनिकीकरण रूपमा पनि जानुपर्छ भन्ने खालले अब यो यही अघि मैले भने जस्तो नयाँ पुस्तालाई पनि अलिकति हाम्रो होलीसँग चाहिँ एट्याच गराउनका लागि पनि हामीले त्यो गरेको।
हो सँगसँगै हुन्छन्। हजुर हो।
यो गीत चाहिँ उजडी गयो संसार नयाँ फैसन आयो, ए उजडी गयो संसार नयाँ फैसन आयो, ए दुध दही कोही नै खानो, हुस्की बियर प्यार नयाँ फैसन आयो, ए ऐदल पैदल कोही नै जानो, ऐदल पैदल कोही नै जानो, ए मारुति कार सवार नयाँ फैसन आयो, ए रोटी पराठा कोही नै खानो, रोटी पराठा कोही नै खानो, पिज्जा मोमो तयार नयाँ फैसन आयो, ए चिठी पत्र कोही नै लेख्दो, चिठी पत्र कोही नै लेख्दो, हात हात आयो मोबाइल नयाँ फैसन आयो, ए धुप बत्ती कोही नै बाल्लो, धुप बत्ती कोही नै बाल्लो, ए घर घर बिजुली तार नयाँ फैसन आयो। यो चाहिँ अब पुरानो संस्कृतिलाई छोड्दै नयाँ नयाँतिर गइरहेछौँ भन्ने किसिमको युवाहरूले पनि यस्ता खेल खेल्दाखेरि चाहिँ अलिकति बढी आकर्षित पनि हुने गरेका छन्।
हो, जस्तै हामीले ती कृष्ण चरित्र, राम चरित्रका कुरा, ती गाथाहरू गाउँदाखेरि एक प्रकारको हाम्रो अग्रजहरूको एउटा ग्रुप समूह हुन्छ भने यो गाउँदाखेरि त्यो खेलमा चाहिँ सबै झुमिनुहुन्छ जस्तो लाग्छ। किनभने नयाँ कुरा पनि आयो, ओहो भन्ने हाम्रो संस्कृतिसँगै अहिले जे भइरहेछ त्यो कुरा पनि यसमा जोडिएको छ।
हजुर
र चिठी पत्र लेख्ने हाम्रो संस्कृति त्यो हो। अहिले मोबाइलले गर्दा सबै मोबाइलमा कतिपय कुरा होइन यसलाई गलत तरिकाले पनि प्रयोग गरिरहेछ। अब हामीले प्रयोग गर्न जानेन भने त हरेक कुराको त्यही त हो नि।
हजुर।
यस्ता निकै राम्रो सन्देशमूलक यो नयाँ फेसन आयो उजडी गयो संसार भन्ने यहाँले सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हुन त सुदूरपश्चिममा धेरै संस्कृति छन् हाम्रा, धेरै पर्यटकीय स्थल छन्, धार्मिक स्थल छन्, हाम्रो देउडा संस्कृति छ, देउडा गीत, हाम्रा ती भाका, अब फाग माङ्गलहरू छन्, छलिया हुड्केली छ, यिनीहरूलाई अझ व्यवस्थित गर्न हुन त पछि अहिले अलि ध्यान पुगिरहेछ सबैको। देउडा गीत त हामीले थुप्रै सुन्न सक्छौँ र पनि अझ व्यवस्थित गर्नको लागि विश्व सामु हाम्रो संस्कृतिलाई चिनाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
होइन, यसमा त अब अलिकति हामी यो सेक्टरमा जुन छौँ नि, हामी भौगोलिक किसिमले सुदूरपश्चिमको, त्यसमा पनि यो भाषा संस्कृतिलाई अलिकति प्रेम गर्ने र यसप्रति लगाव हुने ज्ञान पनि भएको मान्छेहरूले अलिकति सबैभन्दा पहिला त तदारुकता देखाउनुपर्छ।
हजुर
अरू राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा पनि यो कुरोलाई हामी त्यहीँको आफै एकजुट भएर लागेपछि मात्रै यो कुरो सम्भव हुन्छ। कुनै अरू भूगोलको आएर अरू देशको आएर हाम्रो संस्कृति जोगाइदिनेवाला त कोही छैन।
हजुर
हामी आफै जबसम्म लाग्दैनौँ तबसम्म चाहिँ यो कुरोलाई अलिकति संस्थागत रूप गर्न गाह्रो छ। तर अब स्वतःस्फूर्त रूपमा लागेको एउटा कुनै एउटा व्यक्ति अथवा कुनै संस्थाले गर्नुभन्दा पनि एउटा राज्य लेभलबाट नै हाम्रा पुरातन संस्कृतिहरू के के छन् सुदूरपश्चिम मात्रै होइन हरेक क्षेत्रमा ती सबै चिजलाई चाहिँ अलिकति प्रोत्साहित र प्रबन्धन गर्नका लागि अलिकति राष्ट्रिय नीतिको पनि आवश्यकता पर्छ।
हो हजुर
साथसाथै अब हामी त्यही क्षेत्रमा बसेको मान्छेहरूले अलिक बढी चाखो र चनासो चाहिँ हुनुपर्छ। नभएपछि अब यो आफ्नो आफ्नो अब कार्यव्यस्तताले गर्दा पनि यो एउटा भोलिन्ट्री काम पनि हो। अब संस्कृति जगेर्ना गर्ने भनेको कसैले कहीँ डोनेसन दिएर केही हुनेवाला त छैन, हामी आफैले गर्ने।
हजुर हजुर हजुर
तर पनि हाम्रो एउटा पहिचानै यही हो भने यो चिज नभइकन त हामी केही छैनौँ नि त।
हजुर हजुर
त्यसैले योलाई चाहिँ अलिकति प्राथमिकतामा राखेरै जानुपर्छ।
हजुर। यो कार्यक्रम अवधिमा मैले यहाँलाई सोध्न छुटाएको कुरा र यहाँलाई भन्न मन लागेको कुरा होली सम्बन्धी पनि केही छुटेको छ भने र हाम्रो यो कार्यक्रम बाडुलीप्रति सल्लाह सुझाव केही छ भने।
होइन, त्यस्तो खासै छैन, धेरै कुरा त समेटिसक्यो होइन।
हजुर
अघि होलीकै भन्दाखेरि बिचमा एउटा मैले यो आधुनिकीकरणको कुरो गर्दाखेरि एउटा मैले होलीकै गीत प्रसङ्ग सानो जोड्न खोजेको थिएँ।
हजुर
जस्तै मान्छे धनमा अनि आफ्नो शक्तिमा अनि आफ्नो सौन्दर्यता जे जे भए पनि जुन एउटा घमण्ड गर्छ नि शक्तिमा, राज्यमा होइन, अथवा राजनीतिक रूपले पनि म शक्तिमा छु भन्ने खालका कुराहरूमा पनि एउटा होलीकै गीतमा चाहिँ कस्तो छ भने, दुनिया में किसी का कोही नहीं, दुनिया में किसी का कोही नहीं, ओहो राम के साथ हजारौं वीर थे, राम के साथ हजारौं वीर थे, वन को चले तब कोही नहीं, दुनिया में किसी का कोही नहीं। ओहो रावण के साथ हजारौं राक्षस, रावण के साथ हजारौं राक्षस, सिर कटा तब कोही नहीं, दुनिया में किसी का कोही नहीं। ओहो सीता के साथ हजारौं नारी हरण हुआ जब कोही नहीं, दुनिया में किसी का कोही नहीं। यो चाहिँ मैले किन जोड्न खोजेको भने हामी जे गर्छौँ आफ्नै शक्ति र बलले मात्रै गर्ने हो। तत्कालीन रूपमा कहाँनिर कति शक्तिमा छौँ भन्नुभन्दा पनि संसार सबै स्वार्थी छ, आफ्नै किसिमले चाहिँ गरेर चाहिँ आफ्नो संस्कृति आफैले मात्रै जोगाउनुपर्छ है।
हजुर
अब कोही छ म अहिले शक्तिमा छु भनेर चाहिँ धेरै गर्नुहुन्न भन्ने यी पुराना कुराहरू पनि त्यो पौराणिक रूपमा होलीमा चाहिँ भनौँ न यसलाई सङ्ग्रहित गरेर राखेको छ, जुन आजभोलिको यो हाम्रो जुन ट्रेन्ड छ योसँग चाहिँ धेरै मिल्दोजुल्दो भएर मैले यहाँ गरेको।
हजुर हजुर। हस्, आफ्नो समय व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। होलीमा आफूले जानेका कुरा, यो होली विशेष हाम्रा देश तथा विदेशबाट हामीलाई हेरिराख्नु भएको छ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई आफूले जानेका कुरा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि नेपाल को यो होली संस्कृति, हिन्दू धर्मको संस्कृतिको बारेमा र सुदूरपश्चिमको संस्कृतिका बारेमा यहाँले जुन एउटा मौका दिनुभयो, यसका लागि यहाँको यो कार्यक्रमको परिवार, व्यक्तिगत रूपमा तपाईँ लगायत यो युनिट र टिभी टुडे र सम्पूर्ण होली प्रेमी जनमानसमा चाहिँ होलीको पुनः शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना। दर्शकवृन्द, आजको बसाइमा हामीले होली विशेष कुराकानी गऱ्यौँ। हामीले सधैँ अन्य विषयमा कुराकानी गर्थ्यौँ। आज भने दार्चुला बैतडीतिर अझ सुदूरपश्चिमका विभिन्न ठाउँमा मनाइने, विभिन्न प्रकारले मनाइने हाम्रो होली पर्वलाई कसरी कहाँ कसरी मनाइन्छ, कस्ता खालका हाम्रा त्यसमा गाइने गाथाहरू के छन्, कस्ता खालका गीत छन्, यस विषयमा हामीले रामदत्त पन्तसँग कुराकानी गऱ्यौँ। अवश्य पनि यहाँहरूलाई आजको बसाइ मन पर्यो होला। फेरि पनि यहाँहरू सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना दिँदै आगामी साता यही समयमा यहाँहरू माझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।